आज हाम्रो चाबहिलको कमर्सियल बिल्डिङको बेसमेन्टभन्दा माथिको स्ल्याब, ग्राउन्ड फ्लोरको स्ल्याब भनौँ, बेसमेन्ट माथिको स्ल्याबको डन्डीको काम लगभग लगभग सिद्धिएको अवस्था छ। डन्डी चाहिँ बाँधेर अब फर्मवर्क साइड ठोक्न ओर्न बाँकी छ। डन्डीहरू आफ्नो साइजमा रेडी भएको अवस्था छ। ढलानको लागि 2 दिनपछि शनिबारको दिन पार्ने गरेर तयारी गर्दैछौँ। यो चाहिँ बिल्डिङ चाहिँ हजुरको 16 फिट स्क्वायर फिटको बिल्डिङ छ। लिफ्ट छ बिचमा, लिफ्ट भएको कमर्सियल बिल्डिङ हो, 5.5 तलाको हो। डन्डी यो अब स्ट्रक्चरल नक्सा अनुसार जे जति छ त्यसको साइज अनुसार मेजरमेन्ट गरेर नापजोख गरिएको छ, हालिएको छ। तपाईँको स्ल्याबमा डन्डी चाहिँ 8को 6-6 इन्चीमा, 8 एमएमको डायको 6-6 इन्चीमा बाँधिएको छ भने बिममा चाहिँ डन्डी आफ्नो डिजाइन अनुसारको 20को 16को टोर्सनल बार 12को सहित गरेर एक्स्ट्रा बार सहित गरेर आएको छ। बिममा आफ्नो बिमको साइज र स्पान हेरेर त्यही अनुसारको डन्डीहरू बाँधिएको बिछ्याइएको छ। फर्मवर्कलाई चाहिँ लेभल बनाएपछि, लेभलमा फर्मवर्क ठोकिसकेपछि मात्रै डन्डीको काम सुरु गरिएको हो। साइडमा सेयरवाल थियो, हाम्रो तलको बेसमेन्टबाट सेयरवाल आएको थियो। सेयरवाललाई चाहिँ यसरी क्र्याङ्क गरेर डन्डीहरू हुकिङ गरिएको छ। उता भित्रतिर चाहिँ अझ पनि क्र्याङ्क गर्न बाँकी छ, डन्डीहरू ठाडै नै छ त्यो साइडमा। अब यो क्र्याङ्क गरेर त्यसलाई पनि क्लोजअप गरिन्छ भनेदेखि अब यहाँ हाम्रो साइडमा अलिकता लामो डन्डी छोडेर पछिको वालको लागि हामीले राखेका छौँ, चप तान्नको लागि। कोलममा पनि आफ्नो रेस्पेक्टिभ साइजको डन्डीहरू ठिक पारेको छ भने यो हाम्रो लेभलिङको लागि चाहिँ हामीले पिल्लरमा चाहिँ यो मार्किङ गरेर राखेका छौँ। यहाँबाट सर्टेन डिस्टेन्सको लेभलमा 5 इन्चीको स्ल्याब चाहिँ ढलान गर्ने भनेर त्यही अनुसारको तयारी भइरहेको छ। हाम्रो कामदार साथीहरूको खाना खाने बेला भयो। हामीले चाहिँ इन्सपेक्सन गर्दैछौँ। राम्रो नै गरिरहनु भएको छ। यस नक्साहरू बुझेर राम्रो काम गर्दाखेरि राम्रो गुड वर्क, गुड वर्कम्यानसिप निस्किँदो रहेछ। हस्, नमस्कार साथीभाइ।